भेटेन मैले। होइन, यो छोडिदिउँ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला मुलुक कोरोना भाइरसको संक्रमणसँग जुधिरहेको छ र हालसम्म अहिले नेपालको तथ्याङ्कलाई हेर्ने हो भने 80 जनाको मृत्यु भइसकेको छ भने 21,000 भन्दा बढी संक्रमित फेला परिसकेका छन्। र यस विषयमा चाहिँ हामी विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जिल्लाहरूमा चाहिँ अहिले स्थानीय तहहरूलाई नै सरकारले निषेधाज्ञा गर्ने या के गरेर हुन्छ कोरोना संक्रमणलाई रोक्नका निम्ति भनेर निर्देशन दिइसकेको अवस्था छ। यस क्रममा चाहिँ केही स्थानीय तहहरूले लकडाउन नै पनि जारी गरिसकेका छन् भने कतिपय क्षेत्रहरूमा कोरोना संक्रमण न्यूनीकरणका निम्ति विभिन्न उपायहरू अवलम्बन गरिएको छ। र यसै क्रममा हामी विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जिल्लाहरूको अवस्था के छ, अहिले कोरोना संक्रमणका निम्ति सम्बन्धित निकायहरूले के कस्तो पहल गरिरहेका छन् भनेर जानकारी दिन्छौँ। जानकारी लिने क्रममा हामी धनुषातर्फ लाग्दछौँ। अब धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
हजुर बिना।
घनश्याम, यति बेला आज भर्खरै पनि जनकपुरमा चाहिँ एकजना व्यक्तिको चाहिँ कोरोनाका कारण मृत्यु भएको छ भनेर हामीले जानकारी पाएको छौँ र यति बेला कोरोना संक्रमणको चाहिँ दर एकदमै दिनानुदिन बढिरहेको छ, मृतकको सङ्ख्या पनि बढिरहेको छ र धनुषामा चाहिँ विशेष गरी अहिले त्यसका निम्ति न्यूनीकरणका निम्ति चाहिँ के कस्ता उपायहरू अपनाइएको छ जानकारी गराउनुहोस् न।
बिना, वास्तवमा यो पछिल्लो समय जसरी सङ्क्रमणको सङ्ख्या बढ्दै गएको छ, धनुषामा पनि सङ्क्रमितहरूको सङ्ख्या बढेको अवस्था छ र मृत्यु भएको सङ्ख्या पनि बढिरहेको बेलामा सरकारले जसरी सावधानी अपनाउनु पर्ने हो, खास गरेर निषेधाज्ञा पछिल्लो समय दोस्रो चोटिको यो निषेधाज्ञा लागू भएपछि 7 दिन सुरुमा र पछि फेरि पनि 7 दिन थपिएको अवस्था छ। तर त्यसको लागि जुन PCR टेस्टहरू, स्वाब सङ्कलनहरू जुन प्रकारले हुनुपर्ने हो, गर्नुपर्ने हो, त्यो चाहिँ नभएको अवस्था छ। त्यति मात्र होइन, सरकारले र स्थानीय रूपमै पनि भन्ने हो भने जसरी भेन्टिलेटरहरूको अवस्था चुस्त दुरुस्त राख्नुपर्ने हो, त्यो चाहिँ धनुषा जिल्लामा देखेको अवस्था छैन। धनुषामा जम्मा 3वटा भेन्टिलेटर रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। प्रदेशभरि नै जम्मा हेर्ने हो भने सरकारीमा 10वटा र निजी स्तर गरेर 30वटा भेन्टिलेटर रहेको अवस्था छ र आइसियुको पनि त्यति साह्रो राम्रो अवस्था छैन। र आइसोलेसनहरूमा खास गरेर जुन सङ्क्रमितहरूलाई जहाँ राखिएको छ त्यहाँ पानीको अभावदेखि लिएर भोजनको समस्यादेखि लिएर समस्या देखिएको छ। र पछिल्लो समय जसरी मृत्यु दर बढिरहेको अवस्था छ, धनुषामा अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेको अवस्था छ कोरोना सङ्क्रमणबाट। बिना,
अब धनुषामा अब अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा 3 जनाले ज्यान गुमाइसकेका छन् र अब यो अहिले दिनानुदिन कोरोना संक्रमणको सङ्क्रमितको सङ्ख्या चाहिँ बढी नै रहेको छ र केही प्रदेश सरकारहरूले चाहिँ निजी अस्पतालहरूलाई पनि आइसोलेसन सेन्टरहरू निर्माण गर्ने भनेर भनिरहँदा त्यहाँ चाहिँ के कस्तो व्यवस्था मिलाइएको छ त? अब दिनानुदिन यसरी नै सङ्क्रमितको सङ्ख्या बढ्ने हो भने अस्पतालमा बेडहरूको पनि अभाव हुने समस्या देखिएको छ, त्यहाँ चाहिँ के छ अहिले जानकारी गराउनुहोस् न।
यो बेडहरूको अभाव, यो चाहिँ जसरी सङ्क्रमित बढिरहेको छ, सरकारले पूर्व तयारीमा कतै न कतै लापरवाही देखिएको भन्ने कुरा प्रश्नै देख्न सकिन्छ। किनभने यो अवस्था आउँछ र विज्ञहरूले पहिलेदेखि नै सुझाव सल्लाह दिइरहेको बेलामा सरकारले युद्ध स्तरमा जसरी जिल्ला जिल्ला वाइज, म धनुषा जिल्लाको कुरा गर्न चाहन्छु, धनुषा जिल्लामा जुन प्रकारले पूर्व तयारीहरू, पूर्व खास गरेर भेन्टिलेटरको अवस्था, आइसियुको अवस्था, अन्य सङ्क्रमित बढ्यो भने त्यसलाई कसरी हामी व्यवस्थापन गर्न सक्छौँ, कहाँ कहाँ राख्न सक्छौँ, त्यो ठाउँको खोजीदेखि लिएर बेड बढाउने सङ्ख्यादेखि लिएर जसरी हुनुपर्ने हो त्यो चाहिँ नभएकै हो बिना। र त्यो कारणले गर्दा आजको अवस्था के छ भने सङ्क्रमित ह्वात्तै बढ्यो भने अहिले त टेस्टै भएको छैन। हाम्रो धनुषाको कुरा गर्ने हो भने पछिल्लो समय जसरी टेस्टको दायरा बढाउनु पर्ने हो, समुदाय लेभलमा सङ्क्रमण गइसकेको भनेर प्रमुख जिल्लाधिकारीले भनिराख्दाखेरि खास गरेर समुदाय लेभलमा जुन स्वाब सङ्कलन गरेर टेस्टहरू गर्नुपर्ने हो, स्वाब सङ्कलन गरेर रिपोर्टहरू आउनु पर्ने हो, त्यो चाहिँ नआएकै अवस्था छ। खास गरेर पछिल्लो समय धनुषामा के देखेको छ भने सरकारी कर्मचारीहरू, त्यसपछि मन्त्रालयहरू, त्यसपछि स्थानीय पालिकाहरू, त्यस्तो त्यस्तो ठाउँहरूमा मात्रै स्वाब सङ्कलन गरेर रिपोर्टहरू आएको छ। समुदायमा अझै पनि समुदाय लेभलमा खास गरेर एक घर एक टेस्ट अथवा यसरी भनौँ जुन ठाउँमा सङ्क्रमित बढी देखिएको छ त्यो ठाउँमै गएर त्यो एरियालाई कसरी व्यवस्थित गर्ने, कसरी स्वाब सङ्कलन गर्ने भने चाहिँ लापरवाही देखिएको छ र त्यो रूपमा अहिले भएको पनि अवस्था छैन। बिना,
अब घनश्याम, जस्तो अब दिनानुदिन सङ्क्रमितको सङ्ख्या त बढी नै रहेको छ र यो अवस्थामा चाहिँ स्वयंले पनि यसका निम्ति चाहिँ उपायहरू अपनाउनु पर्ने देखिन्छ र त्यहाँका धनुषाका चाहिँ बासिन्दाहरूले चाहिँ सामाजिक दूरीहरू कायम गर्ने यस्ता विषयहरूमा चाहिँ कतिको ध्यान दिएको देखिन्छ त?
वास्तवमा बिना यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, किनभने सुरुदेखि नै सामाजिक र भौतिक दूरी बनाएर राख्नुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, मास्क प्रयोग गर्नुपर्ने कुराहरू हामी गर्दै गर्दाखेरि समाजमा खास गरेर प्रदेश 2 को अस्थायी राजधानी समेत जनकपुर भएको हुनाले र सदरमुकाम पनि केन्द्र भएको हुनाले जनकपुर धाममा बजार एरियामा चाहिँ खास गरेर त्यो देखिएको छ। तर बजार एरिया भन्दा बाहिर तपाईँ अलिकति ग्रामीण इलाकातिर जानुभयो भने, धनुषा जिल्लाको अन्य क्षेत्रहरूतिर पूर्वतिर जानुभयो भने, उत्तरतिर जानुभयो भने सीमावर्ती क्षेत्र हाम्रो जठी नाका छ, नगरानी नगरपालिकामा पर्छ, त्यो छेउछाउ गाउँतिर गयो भने अन्य ग्रामीण वार्डहरूमा जनकपुर उपमहानगरपालिका भएपछि पछिल्लो समय 9वटा वडा थपिएर जनकपुर धाम उपमहानगरपालिका बनाएको छ। ती वडाहरूमा जाने हो भने यी सावधानीहरूमा चाहिँ लापरवाही देखिएकै छ। समुदाय स्तरबाट पनि समुदायमा जसरी लापरवाही देखिएको छ त्यो चाहिँ कोरोना सङ्क्रमण बढाउने हो कि भन्ने एउटा सङ्केत देख्न सकिन्छ। किनभने टोल टोलमा मान्छेले अझ पनि मास्क प्रयोग नगरेको, सामाजिक दूरी अथवा भौतिक दूरी पालन नगरेको चाहिँ ग्रामीण इलाकाहरूमा र नयाँ वडाहरू जुन थपिएको छ त्यस्तामा देखिएको छ। जनकपुरमा खास गरेर जनकपुर बजारमा यति बेला निषेधाज्ञा जारी भएको छ र जनकपुरको जुन प्रमुख चौकहरू छ, खास गरेर म यति बेला पत्रकार महासङ्घको ठ्याक्कै अगाडिबाट म कुरा गर्दैछु, विद्यापति चौक छ हाम्रो यहाँ छेउमै, तपाईँको राम चौक छ, जनक चौक छ। ती चौकहरूमा गयो भने हेऱ्यो भने त्यो मास्क प्रयोग गरेको अथवा सामाजिक दूरी पालन गरेको चाहिँ देखिन्छ। यति बेला निषेधाज्ञा पनि जारी भएको छ, निषेधाज्ञाको परिपालन पनि बजार एरियामा, तर गाउँमा अथवा अन्य वडाहरूमा अलिकति ग्रामीण इलाकामा गयो भने धनुषा जिल्लाको त्यो चाहिँ देखिएको अवस्था छैन। त्यो कतै न कतै सामाजिक रूपमा पनि हामीले त्यो पालन नगरेको हो कि अथवा पालन गराउने जुन निकायहरू छन्, स्थानीय प्रहरीहरू छन्, स्थानीय प्रशासनहरू छन्, उहाँहरूमा पनि अलिकति त्यो कडाइ गर्दा कसरी लागू हुन्छ भन्ने चाहिँ पछिल्लो समय चाहिँ देखिएको अवस्था छैन।
हस् त घनश्याम, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीलाई टिभी जर्नलिस्ट धनुषाबाट घनश्याम मिश्र। उहाँले हामीलाई धनुषाको अहिलेको अवस्थाको विषयमा जानकारी गराउनु भएको छ। धनुषामा अहिले निषेधाज्ञा जारी गरिसकिएको छ र अहिले धनुषामा चाहिँ कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 3 पुगेको छ र अहिले दिनानुदिन सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ र यसका निम्ति चाहिँ धनुषामा चाहिँ अहिले निषेधाज्ञा जारी गरिएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यसै गरी अब हामी बाँकीतर्फ लाग्दछौँ। बाँकीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कृष्ण, अब दिनानुदिन कोरोना संक्रमितको संख्या बढिरहेको छ र त्यसमा चाहिँ यसको न्यूनीकरणका निम्ति चाहिँ त्यहाँको सम्बन्धित निकायले चाहिँ अहिले के कस्तो पहल गरिरहेको छ त जानकारी गराउनुहोस् न।
बिना जसरी पहिलो पटकको लकडाउन चैत्र 11 गतेबाट सुरु भयो, त्यसपछि लगातार करिब करिब 3 महिनासम्म निरन्तरता पायो त्यो लकडाउनले। त्यसपछि गएर असार 1 गतेबाट केही खुकुलो पारियो। त्यसपछि चाहिँ लगत्तै नेपाल सरकारले देशभरि जसरी लकडाउन हटायो र हटाइसके पश्चात एकदमै ह्वात्तै जसरी यो कोरोना सङ्क्रमितहरू देशव्यापी रूपमा बढे, त्यसै गरी बाँकेमा पनि कोरोना बाँके लगायत बाँकेका आसपासका जिल्लाहरूमा पनि कोरोना सङ्क्रमितहरू अत्यन्तै अत्याधिक गतिमा, द्रुत गतिमा बढे। किनभने खास गरिकन यो जुन सुरक्षा, स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने थियो, ती स्वास्थ्य सुरक्षाका चाहिँ विधिहरू चाहिँ कुनै पनि अपनाइएन। किनभने लकडाउन भनेको सबकुछ रहेछ, लकडाउनले नै यो चाहिँ रोक्दो रहेछ, लकडाउन पछि त जे गरे पनि हुँदो रहेछ भन्ने खालको जुन जनमानसमा एक खालको भ्रम सिर्जना भयो, त्यसले गर्दाखेरि पनि यो सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेको हो। खास गरी अझै भन्नुपर्दा बर्डरका छेउछाउका जिल्लाहरूमा जस्तै नेपालगञ्ज भयो, बाँके जिल्ला भयो, बर्दिया जिल्ला, दाङ लगायतका जिल्लाहरूमा जुन बर्डरका छेउछाउबाट आउने आवत जावत गर्नेहरू छन्, उनले गर्दाखेरि पनि यो बढेको अनुमान गर्न सकिन्छ। अझै जुन गृह मन्त्रालयको मात्रै पासलाई वैधता दिने, बाँकी चाहिँ अन्य कुनै पासलाई पनि वैधता नदिने भनेर नेपाल सरकारले जुन घोषणा गरेको थियो, जुन त्यसलाई कार्यान्वयनका निम्ति चाहिँ आह्वान गरेको थियो र त्यसलाई लत्याउँदै त्यसलाई वास्ता नगरिकन खास गरी भारतमा जानेहरू, जो कोही मरेको मलामीमा जाने, विवाहमा चाहिँ जन्ती जाने अथवा दुखी बिरामीलाई भेट्न जानेहरूले।
दर्शकवृन्द, प्राविधिक समस्याका कारण उहाँसँग हामीले थप कुराकानी गर्न सकेनौँ र उहाँले हामीलाई बाँकीमा चाहिँ अहिले सिल गरिएको छ र बाँकीको अहिलेको अवस्था हेर्ने हो भने त्यहाँका स्थानीयहरूले पनि कोरोना सम्बन्धी बच्नका निम्ति जुन नेपाल सरकारले अवधारणा ल्याएको छ, जुन नियमहरू बनाएको छ, त्यसलाई पालना नगरिएको भन्ने किसिमको कुराको जानकारी गराउनु भएको छ।
दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल बाँकेबाट यति बेला पुनः हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कृष्ण, अहिले त्यहाँ अहिलेसम्मको तथ्याङ्क, अहिलेसम्मको विवरण हेर्ने हो भने चाहिँ बाँकेमा कतिजनाको मृत्यु भइसकेको छ र कतिजना सङ्क्रमित छन्, यस विषयमा पनि जानकारी दिनुहोस् न।
बिना खास गरी बाँकेमा जम्मा बिरामीको सङ्ख्या आजसम्म 631 जना बिरामी भएका छन् भने त्यसमा निको भएर फर्किनेहरू 405 जना छन् भने जम्मा जम्मी हिजो साँझसम्म मृत्यु भएको सङ्ख्या 3 जनाको छ भने आइसोलेसनमा 223 जना आइसोलेसनमा छन्। खास गरी जुन यो गतिमा बढिरहेको छ, यो बढ्नुको पछाडि पनि के छ भने नजिकै बोर्डर खुला सीमाले गर्दाखेरि पनि भारतबाट आवजावत गर्नेहरूको पनि ठुलो सङ्ख्यामा आवजावत गर्ने र खास गरी अझै भन्नुपर्दा आइसोलेसनमा नबसिकन स्थानीय तहको स्थानीय निकायबाट पास लिएर जाने र त्यसै पासको आधारमा आवत जावत गर्नेले गर्दाखेरि पनि यो सङ्क्रमितको सङ्ख्या त्यसरी भत्तै बढेको भन्ने आकलन गर्न सकिन्छ। किनभने जसरी हामीले चाहिँ पहिलो लकडाउनमा
कृष्ण, अब जस्तो यहाँले भन्नुभयो भारतीय नाकाबाट चाहिँ आवत जावत बढिरहेको छ भन्नुभयो, नाकाबाट अहिले लुकीछिपी पनि भारतीयहरू आउने क्रम बढ्दो नै छ र यसका निम्ति चाहिँ नाकामा कडाइ गर्नका निम्ति चाहिँ के कस्तो अहिले पहल गरिएको छ त?
खास गरी खुला सीमा खुला नाका करिब करिब 68 किलोमिटर यो बाँके जिल्लाको चाहिँ यो खुला सीमाले गर्दाखेरि पनि ठाउँ ठाउँबाट चोरी नाकाहरू, चोरी बाटाहरू चाहिँ प्रयोग गरेर मान्छे आवजावत त गरेकै छन् र जुन मूल नाकाबाट चाहिँ आवजावत गर्नेहरू छन् उनीहरू पनि स्थानीय तहको चाहिँ पास बनाएर त्यो पास देखाएर उनीहरू आवजावत गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि पनि सङ्क्रमितको सङ्ख्या चाहिँ बढेको। जसरी पहिलो लकडाउनमा चाहिँ पहाडीतर्फ जस्तो पहाडबाट विभिन्न भारतका विभिन्न ठाउँहरूमा कमाउन जानेहरू फर्केर आउँदा उनीहरूले कोरोना सङ्क्रमितको सङ्ख्या बढाएका थिए र बिस्तारै चाहिँ पहाडी जिल्लाहरूमा कोरोना सङ्क्रमितको सङ्ख्या न्यून हुँदैछ भने यी तराईका यो भारतमा सटेका जिल्लाहरू जो लापरवाही गरियो त्यो लापरवाही गरेका जिल्लाहरूमा चाहिँ अत्याधिक बढेको छ। अहिले त्यसै अनुरूप गएको शनिबार रातिदेखि लागू हुने गरी यहाँ चाहिँ निषेधाज्ञा अर्थात् निषेधाज्ञा जारी गरिएको छ। यो खास गरी नेपाली सेना परिचालन गरिएको छ र यसमा
कुन कुन क्षेत्रमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ कृष्ण? बाँके विशेष गरी बाँकेको चाहिँ कतिवटा क्षेत्र चाहिँ सिल गरिएको?
खास गरी निषेधाज्ञा बाँके जिल्ला भरि नै बाँके जिल्ला पुरै निषेधाज्ञा चाहिँ जारी गरिएको छ र यो जसरी यो पुष्पलाल चोक र तलपट्टि गएर गणेशमान चोकदेखि पूर्वपट्टिका भित्री सहरहरूलाई सिल गरिएको छ। किनभने यो काँडेतार यो दृश्यमा देख्न पनि सकिन्छ, काँडेतार लगाएर सिल गरिएको छ। अत्यावश्यक काम बाहेक अथवा स्वास्थ्यकर्मी, एम्बुलेन्स, दमकल त्यस्ता बाहेक अरू कुनै पनि सवारी साधनलाई आवजावत गर्न दिइएको छैन भने यतिसम्म कि दुध डेरीहरू पनि खोल्न दिइएको छैन। किनभने यो समय असाध्यै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहनु परेको छ। त्यसले गर्दाखेरि यो सिलको अथवा यो सिल जुन घोषणा गरिएको छ यसलाई पूर्ण पालना गर्नका निम्ति पनि जिल्ला प्रशासन कार्यालयले निकै तदारुकका साथ यहाँका आम नागरिकलाई आह्वान गरेको छ र निषेधाज्ञा त छँदैछ र यो जुन सिल गरिएको छ यो अत्याधिक प्रभावित क्षेत्रलाई चाहिँ सिल गरिएको छ। त्यसले गर्दाखेरि आज राति 12 बजेसम्मलाई सिल गरिएको तर छ र हामीले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेका थियौँ। प्रमुख जिल्ला अधिकारीले परिस्थिति कस्तो हुन्छ र हाम्रो एउटा समिति छ, समितिले के निर्णय गर्छ, परिस्थिति बस हामीले यसलाई बढाउन पनि सक्छौँ र यदि बढाइएन भने पनि हामीले निषेधाज्ञालाई निकै कडाइ गर्छौँ र हामीले चाहिँ जनताको जीवधन र स्वास्थ्यको पूर्ण ख्याल गर्दै जनताको स्वास्थ्यलाई बचाउनको निम्ति हामी एकदमै लागि परेका छौँ भन्ने हामीलाई जानकारी गराउनु भएको छ। बिना
कृष्ण, जस्तो अब करिब 3-4 महिनाको लकडाउन खेपेर जनताले फेरि लकडाउन खोलेपछि केही दैनिक ज्याला मजदुरी गरेर खानेलाई चाहिँ केही राहत मिलेको अवस्था थियो र अहिले फेरि पुनः निषेधाज्ञा जारी गर्दा चाहिँ त्यहाँका दैनिक ज्याला मजदुरी गरेर खाने कामदारहरूलाई चाहिँ अहिले कस्तो समस्या परेको छ र उहाँहरूको प्रतिक्रिया के छ अहिले, कसरी गरेर चाहिँ खाइरहनु भएको छ र के छ?
पक्कै पनि हो बिना, तपाईँले भने जस्तै हो। जस्तो भर्खर भर्खर मात्र सुरु भएको थियो, केही ज्याला मजदुरी गर्नेहरूले आफ्नो आफ्नो चाहिँ काम गरिरहेका थिए, व्यवसायीहरूले पनि आफ्नो व्यवसाय खोलेर केही कामहरू चाहिँ सुरु गर्न लागिसकेका थिए, पहाडतिरबाट चाहिँ किनमेल गर्नेहरूको पनि आउने जाने चाहिँ सुरु भएको थियो। तर जुन लापरवाही गरियो, जुन जसरी मान्छेलाई चाहिँ कुनै जानकारी नदिइकन चोरी नाकाबाट अथवा एउटा राजनीतिक दलको चाहिँ आडमा अथवा भनौँ न एउटा स्थानीय तहको चाहिँ उसमा एउटा निवेदनको भरमा जुन मान्छेलाई आवजात गराइयो, त्यसले गर्दाखेरि यो कोरोना सङ्क्रमितको सङ्ख्या भत्तै बढ्यो।
र त्यसले गर्दाखेरि अब यो ज्यालादारी गर्ने मजदुरहरूको चाहिँ अवस्था निकै दर्दनाक छ, निकै अप्ठ्यारो छ। यहाँ अझै भन्नुपर्दा जुन बस व्यवसायीहरूले भर्खर मात्र बस सञ्चालन गर्न सुरु गरेका थिए, उनीहरू चाहिँ करिब करिब एक हप्ता पनि हुनु भएको थिएन। उनले पुनः बसहरू फेरि आफ्ना चाहिँ ठाउँमा चाहिँ थन्काउनु परेको छ। त्यसै गरी विभिन्न यातायात व्यवसायी लगायतका विभिन्न व्यवसायीहरूले जुन आफ्नो व्यवसाय सञ्चालन गर्न चाहिँ सुरु गरेका थिए, उनले पनि ताला लगाउन चाहिँ बाध्य भएका छन्। र यसै गरी सिल हुने हो र यसै गरी चाहिँ निरन्तर यो प्रक्रिया जारी नै रहने हो भने पक्कै पनि यहाँको जनजीवन असाध्यै जिरोमा झर्नेछ। न यता न उता पक्कै पनि हुनेछन्, किनभने ब्याङ्कले ब्याज छोडेको छैन, मिना गरेको छैन, घरबेटीले आफ्नो बहाल कर आफ्नो बहाल लिन छोडेको छैन, मिना गरेको छैन। र जति महिना चाहिँ बन्द भए पनि, जसरी 4 महिना बन्द भयो, 4 महिना बन्द हुँदाखेरि पनि केही व्यवसायीहरूले एक महिनाको मात्रै बहाल छुट गरे, बाँकी केही पनि छुट गरेनन्। र ब्याङ्कले अहिलेसम्म चाहिँ छुट गरेको छैन। राज्यले सरकारले चाहिँ आह्वान गरे पनि उनीहरूले चाहिँ बेला बेलामा चाहिँ फोन गरेर सन्चै हुनुहुन्छ भन्ने जस्ता शब्द प्रयोग गरेर मानसिक टर्चर दिने चाहिँ काम निरन्तर गरेका छन्। त्यसले गर्दाखेरि पक्कै पनि काहीँ न काहीँ यसरी चाहिँ यो लगातारको बन्दले गर्दाखेरि यहाँको व्यवसाय, यहाँको जनजीवन ठप्प नहोला भन्न सकिन्न बिना।
हस्त कृष्ण, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हाम्रा टिभी जर्नलिस्ट बाँकेबाट कृष्ण खनाल। अहिले बाँकेको अवस्थाको विषयमा कुरा गर्ने हो भने 630 जना संक्रमित र 405 जना चाहिँ निको भइसकेका छन् भने 3 जनाले चाहिँ अहिलेसम्मको विवरण अनुसार चाहिँ ज्यान गुमाइसकेका छन् र 223 जना चाहिँ अहिले आइसोलेसनमा छन् भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र बाँके जिल्लामा अहिले पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ र यो करिब आज 12 बजेसम्मका लागि र परिस्थिति अनुसार चाहिँ पुनः निषेधाज्ञाको समय बढाउने या घटाउने भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र अहिले बाँकीको अवस्था हेर्ने हो भने चाहिँ विभिन्न खुल्ला सीमा नाकाबाट चाहिँ भारतीयहरू आउने क्रम उस्तै रहेका कारणले गर्दा पनि त्यहाँ सङ्क्रमितको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब हामी बर्दियातर्फ लाग्दछौँ। बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ज्योति, अहिले अब कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ धेरैजना सङ्क्रमितहरू बढिरहेका छन् दिनानुदिन। अहिले त्यहाँ बर्दियामा चाहिँ लगभग कतिजना सङ्क्रमित छन्, अहिलेसम्मको तथ्याङ्क अनुसार कतिजनाको मृत्यु भइसकेको छ, यो विषयमा जानकारी गराउनुहोस् न।
बिना खास गरी बर्दिया जिल्लाका विभिन्न क्वारेन्टाइनहरूबाट तिनीहरूको स्वाब परीक्षण गर्दाखेरि मानिसहरूमा कोरोना संक्रमण देखिएपछि उनीहरूलाई आइसोलेसनमा राखिएको अवस्था छ यति बेला बर्दियामा। बर्दिया जिल्लामा अहिलेसम्म कुल करिब 250 भन्दा बढी व्यक्तिहरूलाई कोरोना पोजिटिभ पुष्टि भइसकेको छ भने अहिलेसम्म पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमण भइसकेपछि आइसोलेसनमा राखिएका उनीहरूलाई कतिलाई घर पठाइसकेको छ भने अहिलेसम्म 30 जना मानिसहरू आइसोलेसनमा बसिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। पछिल्लो समय बिना बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा वडाध्यक्ष सहित बैंकका कर्मचारीलाई समेत कोरोना संक्रमण पुष्टि भइसकेपछि यति बेला बर्दिया प्रशासनले बर्दिया जिल्लाभर लागू हुने गरी आइतबार रात बिहानदेखि बिहिबार राति 12 बजेसम्मका लागि पूर्ण रूपमा निषेधाज्ञा जारी गरेको छ। यति बेला हामी बर्दिया जिल्लाको सदरमुकाम गुलेरियाबाट यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो गुलेरिया बजार पनि निषेधाज्ञाको पूर्ण पालना गर्ने बजारमा परेको छ भने बर्दिया जिल्लाका अधिकांश बजारहरू र त्यस्ता दोकानहरू, पसल व्यवसायहरू सम्पूर्ण रूपमा यति बेला बन्द भएको अवस्था छ। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय बर्दियाले बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा जसरी कोरोना संक्रमण समुदाय स्तरमा देखियो त्यसलाई मध्यनजर गर्दै करिब 5 दिनका लागि 29 गते रातिसम्मका लागि पूर्ण रूपमा निषेधाज्ञा जारी गरेको छ बिना। यसले गर्दाखेरि बर्दिया जिल्लावासीहरू पनि त्रसित भएको अवस्था छ। जसरी अन्यत्र जिल्लाहरूमा पछिल्लो समय कोरोना संक्रमणका कारण पोजिटिभहरू केसहरूको संख्या बढिरहेको छ र मृतकको संख्या समेत बढिरहेको छ। यसले पनि बर्दिया जिल्लाका जनताहरू त्रसित बनेको अवस्था छ र बर्दिया जिल्लामा यति बेला निषेधाज्ञाको पूर्ण रूपमा पालना भइरहेको देख्न सकिन्छ। बिडा
ज्योति, अब जस्तो दिनानुदिन कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ र केही जिल्लाहरूले लकडाउन गरेका छन्, निषेधाज्ञा पनि गरेका छन् र यसका निम्ति चाहिँ अब दिनानुदिन संख्या बढिरहँदा चाहिँ अस्पतालहरूमा बेडको समस्या होला कि भन्ने उद्देश्यले निजी अस्पतालहरूलाई पनि आइसोलेसन सेन्टरहरू निर्माण गर्न थालिएको छ। यो अवस्थामा बर्दियामा चाहिँ कतिवटा अस्पतालहरू चाहिँ तयारी अवस्थामा राखिएको छ, के छ जानकारी गराउनुहोस् न।
अब बिना जसरी देशका विभिन्न सहरहरूमा कोरोना संक्रमणको अवस्था बढिरहेको छ र हाम्रो छिमेकी जिल्ला बाँकेमा पनि जसरी कोरोना संक्रमणको अवस्था बढेको छ, यसले पनि बर्दिया जिल्ला केही चनाखो भएको जस्तो देखिन्छ। बर्दिया जिल्लामा त्यस्ता निजी अस्पतालहरूलाई आइसोलेसन निर्माणका लागि कुनै पनि कदम अगाडि बढाइएको छैन। बर्दिया जिल्लाका 8 स्थानीय तह, 6वटा नगरपालिका र 2वटा गाउँपालिकाले आफ्नो स्थानीय तहमा सामान्य किसिमको आइसोलेसन मात्रै स्थापना गरेर अहिलेसम्म बिरामी संक्रमित बिरामीहरूलाई उपचार गरिरहेका छन् भने बर्दिया जिल्लाको गुलेरियामा पनि जिल्ला समन्वय समितिको सभा हल र त्यसै गरी कबड हलमा पुरुषहरूका लागि भनेर आइसोलेसन स्थापना गरेर उपचार भइरहेको छ। मधुबन नगरपालिका र गुलेरिया नगरपालिकाले संयुक्त रूपमा आइसोलेसन स्थापना गरेका छन् भने त्यसै गरी अन्य स्थानीय तहहरूले पनि आफआफ्नो स्थानीय तहमा सामान्य किसिमको आइसोलेसनहरू स्थापना गरेर संक्रमितहरूको उपचार गरिरहेको अवस्था छ। बिना पछिल्लो समय सरकारले जसरी मानिसहरूलाई आइसोलेसनमा राखेर 15 दिन उपचार पश्चात घर पठाउने निर्णय गरेको छ, यसले गर्दा पनि संक्रमण फैलिँदो अवस्थामा छ। बर्दिया जिल्लामा पनि जसरी मानिसहरू पोजिटिभ देखिए उनीहरूलाई 14 दिन अथवा 15 दिन त्यहाँ बसिसकेपछि परीक्षण गरेर मात्र घर पठाउने व्यवस्था सरकारले मिलाउनु पर्थ्यो। परीक्षणको दायरा घटाउँदाखेरि यसले पनि मानिसहरू थप आशंकित बनेका छन् र थप चिन्तित बनेको देख्न सकिन्छ। बर्दिया जिल्लामा स्थानीय तहले निर्माण गरेको भन्दा अरू कुनै त्यस्ता आइसोलेसनहरू जिल्ला अस्पताल अथवा अन्य निजी अस्पतालहरूमा निर्माण गरेको अवस्था चाहिँ यति बेलासम्म छैन। र स्थानीय तहमा पनि जसरी यो निषेधाज्ञा प्रशासनले आइतबारदेखि बिहिबार राति 12 बजेसम्मका लागि पहिलो चरणको निषेधाज्ञा यो जारी गरेको छ, यो समयमा प्रत्येक स्थानीय तहमा 100 का दरले जोखिममुक्त स्थानहरू हेरेर स्वाब परीक्षण गरी तिनीहरूको PCR गर्ने जनाइरहेको छ भने प्रत्येक दिन जसो बर्दिया जिल्लामा उहाँको भनाइअनुसार जिल्ला प्रशासन कार्यालयको बर्दियाको निर्णयअनुसार 800 PCR गर्नुपर्ने जरुरी देखिएको छ। यसको पालना पनि भइरहेको प्रशासनले जानकारी गराएको छ। बर्दिया जिल्लामा यदि कोरोना संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै जाने हो भने भोलि अवश्य पनि बर्दिया जिल्लामा पनि कोरोना संक्रमितहरूलाई राख्नका लागि जिल्लामा आइसोलेसनको अभाव देखिने चाहिँ प्रष्ट छ। बिना
ज्योति, जस्तो अब बर्दियामा चाहिँ क्वारेन्टिनहरूको व्यवस्था कस्तो छ? केही जिल्लाहरूमा चाहिँ महिलाहरूका लागि छुट्टै क्वारेन्टिनको व्यवस्था, पुरुषका लागि छुट्टै, किनकि महिला र पुरुष एकै ठाउँमा राख्दाखेरि केही हिंसात्मक क्रियाकलापहरू भएको यस्ता समाचारहरू पनि आएका थिए र यसका निम्ति चाहिँ केही जिल्लाहरूले छुट्टा छुट्टै क्वारेन्टिनहरूको निर्माण गरेको थियो। त्यहाँ बर्दियामा चाहिँ क्वारेन्टिनहरूको अवस्था के छ जानकारी गराउनुहोस् न। WHOका मापदण्डहरू पुरा भएका छन् या छैनन्, के छ?
खास गरी ठिक छ बिना, बर्दिया जिल्लामा रहेका कुनै पनि क्वारेन्टाइनमा भौतिक सुविधाका कुराहरू छन्, ती भौतिक सुविधाका कुराहरू पुरा भएको कहीँ पनि देखिँदैन। यद्यपि बर्दिया जिल्लाको सदरमुकाम जहाँ यति बेला हामीले यो प्रत्यक्ष प्रसारण गरेर हाम्रा दर्शकहरूलाई जानकारी गराइरहेका छौँ, गुलेरिया नगरपालिकाले भने महिलाहरूका लागि छुट्टै किसिमको आइसोलेसन, एउटा छुट्टै आइसोलेसन निर्माण गरेको छ जहाँ महिलाहरूलाई मात्र राखिएको छ। बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 4 स्थित कोटै माध्यमिक विद्यालयभित्र महिलाहरूका लागि मात्र भनेर आइसोलेसन स्थापना गरिएको छ भने पुरुषहरूका लागि अन्य विभिन्न स्थानहरूमा आइसोलेसन स्थापना गरिएको छ। स्थानीय सरकारले जसरी आफ्नो स्तरले भ्याएसम्म र स्थानीय सरकारले जसरी आफ्नो स्तरले गर्न सकेसम्म आइसोलेसन व्यवस्थापनमा जुटेका त देखिन्छन्, यद्यपि ती आइसोलेसनहरूमा हुनुपर्ने विभिन्न खालका सुविधा र क्वारेन्टाइनहरूमा हुनुपर्ने विभिन्न खालका सुविधाहरू भने देख्न सकिँदैन र स्थानीय सरकारले चाहेर पनि त्यो सुविधाहरू स्थानीय जनताहरूलाई दिन सकेको अवस्था छैन। यसमा प्रदेश सरकार र सङ्घीय सरकार पनि केही लचिलो हुन जरुरी देखिन्छ र प्रदेश सरकार र सङ्घीय सरकारले पनि स्थानीय निकायहरूलाई सहयोग गर्नुपर्ने देखिन्छ बिना। तर प्रदेश सरकार र सङ्घीय सरकार यो कोरोना सङ्क्रमणका बेला भने पन्छिएको प्रष्ट हामीले देख्न सक्छौँ। स्थानीय निकायले जतिसम्म गर्न सक्छन्, जतिसम्म भ्याउन सक्छन्, आफ्नो स्तरले भ्याएसम्म, आफ्नो हैसियतले भ्याएसम्म स्थानीय निकायहरूले गरिरहेको अवस्था छ। स्थानीय निकायहरूको समन्वयमा मानिसहरू क्वारेन्टाइन बसिरहेका छन्, स्थानीय निकायका समन्वयमा मानिसहरू आइसोलेसनमा पोजिटिभ देखिसकेपछि आइसोलेसनमा बसिरहेको अवस्था छ। तर सरकार, सङ्घीय सरकार र प्रदेश सरकार भने यसमा चुकेको देखिन्छ बर्दिया जिल्लामा। बिना
ज्योति, अब जस्तो यहाँले भन्नुभयो बिहिबार राति 12 बजेसम्मका निम्ति चाहिँ निषेधाज्ञा जारी गरिएको छ भन्नुभयो। करिब 3-4 महिनासम्म लकडाउन हुँदा सङ्क्रमितहरूको सङ्ख्या केही बढे तापनि मृतकको सङ्ख्या भने शून्य नै भनौँ, एक दुईजनाले मात्र मृत्यु भएको थियो। तर जब लकडाउन खोल्यो सङ्क्रमितको सङ्ख्या पनि वात्तै बढेको छ, सँगसँगै मृतकको सङ्ख्या पनि बढी नै रहेको छ र बिहिबारसम्मको निषेधाज्ञाले मात्रै यसको जोखिम चाहिँ नियन्त्रण होला त 12 बजेसम्म गरेको निषेधाज्ञाले मात्रै? र निषेधाज्ञाको समय अवधि सकिए पछाडि चाहिँ के गर्ने भनेर के कस्तो अहिले निर्णय गरेको छ त जिल्ला प्रशासनले चाहिँ, के छ जानकारी गराउनुहोस् न। परिस्थिति हेरेर फेरि ल
बिना खास गरी अहिले यो पछिल्लो समय जुन लकडाउनलाई सरकारले जुन खोल्यो बिना, त्यसमा सरकार चुकेको देखिन्छ। जब भारतमा रहेका आफ्ना नागरिकहरू थिए तत्कालै सरकारले भारतमा रहेका नागरिकहरूलाई 5 दिन, 1 हप्ता, 10 दिन, 15 दिनको समय दिएर नेपाल ल्याउन सक्नु पर्थ्यो, त्यो ल्याउन सकेन। सरकार त्यहीँनिर चुक्यो र 3 महिनाको पूर्ण लकडाउन भयो नेपालभरि। त्यो लकडाउनले अतालिएका मानिसहरू सरकारले एकैचोटि लकडाउन पूर्ण रूपमा खुकुलो भएको घोषणा गरेसँगै बाहिर निस्किए। बाहिर निस्किएपछि समुदायमा पनि त्यसको जरो गाड्न पुग्यो कोरोनाले र मानिसहरूको दिन प्रतिदिन अहिले मृत्युका घटनाहरू बाहिर आइरहेका छन्। सरकारले लकडाउन एकदम हतार गरेर खोलेको प्रक्षेपण बर्दिया जिल्लामा गरिएको छ। यद्यपि जिल्ला प्रशासन कार्यालय बर्दियाले छिमेकी जिल्ला बाँके र बर्दिया जिल्लाको बाँसगढीमा जसरी समुदाय स्तरमा कोरोना सङ्क्रमणहरू फैलिए, गुलेरिया नगरपालिकामा पनि केही सञ्चारकर्मीलाई, एकजना सञ्चारकर्मीलाई कोरोना सङ्क्रमण देखियो। यसबाट पाठ सिक्दै जिल्ला प्रशासन कार्यालय बर्दियाले पनि यसलाई चाहिँ लकडाउनलाई पूर्ण पालना गराउनका लागि भन्दै निषेधाज्ञा जारी त गरेको छ। तर यो 5 दिनको निषेधाज्ञाले वास्तवमै कोरोना सङ्क्रमण निवारण हुन्छ त भन्ने प्रश्न त अहिले बर्दिया जिल्लामा उब्जिएकै छ। बिना तपाईँले भने जस्तै बर्दिया जिल्लामा यो 5 दिनको यो निषेधाज्ञाले अवश्य पनि यसले केही नयाँ दिन सक्छ त भन्नेमा मानिसहरू प्रश्न गरिरहेका छन्। तर यसप्रति प्रशासन अहिलेसम्म मौन छ। प्रशासनले यो 5 दिनपछि के गर्ने भनेर बोलेको छैन। न त यसमा सरकार बोलेको देखिन्छ, न त प्रदेश सरकार बोलेको देखिन्छ। कसैले पनि यो विषयमा बोलेका छैनन्। नागरिकको सुरक्षामा वास्तविक रूपमा भन्ने हो भने सरकार चुकेको छ। देशमा निर्माण हुनुपर्ने आइसोलेसनहरू, निर्माण हुनुपर्ने क्वारेन्टाइनहरूका सुविधाहरू, आइसोलेसनका सुविधाहरू, मानिसहरूलाई कोरोना पुष्टि भइसकेपछि उनीहरूले पाउनुपर्ने सुविधाहरू र त्यसमा जस्तो अहिले पछिल्लो समय हामीले जुन प्रदेश 2 का जिल्लाहरूमा देखिरहेका छौँ, जसरी कोरोना सङ्क्रमणबाट दिनौँ जसो मानिसहरूको मृत्यु भइरहेको छ, भोलि बिहान आइसियुका कुराहरू हुन सक्छन्। बिरामीलाई लगेर कहाँ राख्ने त? यदि सङ्क्रमण फैलाउँदो अवस्था छ भने बिरामीहरूलाई लगेर राख्न पनि सरकारले कुनै तयारी गरेको छैन। 5 दिन बिहिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा त जारी गरेको छ। यो निषेधाज्ञापछि के गर्ने भन्ने कुरामा कसैले पनि बोलेको पाइँदैन, कसैले पनि यो बारेमा सुनेको पाइँदैन। यद्यपि प्रशासनले आफ्नो तौरबाट जिल्लामा जसरी हुन्छ शान्ति सुरक्षा कायम गर्ने र कोरोना सङ्क्रमणलाई केही मात्रामा भए पनि फैलिन नदिने भनेर यो जुन कदम उठाएको छ, यो कदम प्रशंसनीय छ बिना। तर पनि अब यसमा सङ्घीय सरकार र प्रदेश सरकारले एक आफ्नो प्रष्ट धारणा सार्वजनिक गर्न जरुरी देखिएको छ। प्रष्ट धारणा सार्वजनिक गरेर जनतालाई कसरी यो कोरोना सङ्क्रमणबाट निकास दिने, कसरी यो कोरोना सङ्क्रमणबाट जनतालाई बचाउने भन्ने कुराको चासो लिन सरकारले जरुरी छ। यो होइन कि सरकार पन्छिने, स्थानीय निकाय, स्थानीय प्रशासनलाई मात्र सुम्पिएर कोरोना सङ्क्रमणबाट बाहिर निस्किन सकिन्छ जस्तो लाग्दैन। हामीले पछिल्लो तथ्याङ्कको रिपोर्टिङ गरेका थियौँ। अहिलेसम्म प्रदेश सरकारले जिल्ला प्रशासन कार्यालय बर्दियालाई गरेको सहयोग हेर्नुहुन्छ भने त्योभन्दा सयौँ गुणा सहयोग स्थानीय व्यक्तिहरूले गरेको देखिएको छ। वास्तवमा प्रदेश सरकारले आफ्नो धारणा बनाउन जरुरी थियो। प्रदेश सरकारले आफ्ना जिल्लाहरूमा कोरोना सङ्क्रमणसँग जुझ्न बजेटहरू निकासा गर्नुपर्ने थियो, बजेटहरू निकासा गरेको छैन। यसरी बन्दै हुँदै जाँदाखेरि ती श्रमिकहरू जो दैनिक ज्यालादारी मजदुरीहरू गरेर खान्छन् तिनीहरू कसरी बाँच्छन् तिनका बारेमा पनि सरकार बोल्न जरुरी छ। र यातायात जो 4 महिनादेखि बन्द छन्, यातायात बन्द त छन् बिना, तर यातायातमा काम गर्ने मजदुरहरूको दैनिकै कसरी चलिरहेको छ, सरकार पनि यसमा बोल्न जरुरी छ। ती मजदुरहरूको घरमा चुलो जलेको छ कि छैन? आखिरी सरकार त जनताको लागि हो, तर सरकारले त्यो बारेमा बोलेको पनि देखिँदैन, सरकारले त्यो बारेमा सम्झेको पनि देखिँदैन। न त प्रदेश सरकार न त सङ्घीय सरकार, स्थानीय सरकारको टाउकोमा 15 लाख रुपियाँ बजेट पठाएर कोरोनासँग जुझ्नलाई छोडेको सरकारले पछिल्लो समयमा कुनै पनि किसिमका त्यस्ता कुराहरू बाहिर ल्याएको छैन, त्यस्ता योजनाहरू बाहिर ल्याएको छैन। यसले गर्दाखेरि सर्वसाधारणहरू निकै चिन्तित छन्। सरकार नबोलेको देख्दा, प्रदेश सरकार नबोलेको देख्दाखेरि सर्वसाधारणहरूले गुनासो गरिरहेका छन्। सरकारले बुझ्नुपर्छ, सरकारले आफ्ना नागरिकका लागि सबैभन्दा पहिला बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्छ भनेर स्थानीय बासिन्दाले हामीबाट तपाईँहरूको टेलिभिजन मार्फत माग गरिदिनुहोस् भनेर हामीलाई जानकारी गरेको अवस्था छ।
पक्कै पनि ज्योति, यसतर्फ सरकारको ध्यान जान जरुरी छ। हवस् त ज्योति, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बर्दियाबाट ज्योति पन्थी। र अहिले बर्दियामा 250 जना संक्रमित छन् भने 30 जना आइसोलेसनमा राखिएको छ र बिहिबार राति 12 बजेसम्मका लागि चाहिँ बर्दिया जिल्लामा चाहिँ निषेधाज्ञा जारी गरिएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, हामीले यहाँहरूलाई विभिन्न जिल्लाबाट चाहिँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत कोरोना संक्रमण यति बेला तीव्र रूपमा फैलिरहेको छ र यसका निम्ति चाहिँ प्रदेश सरकारहरूले के कस्तो व्यवस्था गरेका छन् र त्यहाँ कति संक्रमितहरू भएका छन्, कतिले ज्यान गुमाएका छन् भन्ने विषयमा जानकारी गरायौँ। र इस्यु अफ the डेको आजको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।
इस्यु अफ the डेका साथ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।